सोल्टिनीहरूसँग यार। पोलिटिकल मान्छेलाई खासै त्यस्तो रहरै हुँदैन भन्छन्, के थाहा हो।
भयो छोडिदिनु त्यो, केही न केही त गोब्रो नि बिहा गर्ने मलाई के कुरा गर्नु त्यो भयो छोडिदिनु त। अलि अब त्यो जनजातिको पनि अलिकति ऊ हुन्छ कि, जनजाति नि अर्कै टाइपको हुन्छ कि, भोटिन बिहा गरेर ल्याङराङ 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 हिँड्छ, त्यो के गतिलो मान्छे, छोडिदिनु त्यसो कुरा गर्न हुन्न।
तपाईँले बिहे गर्नुहुन्छ भने झलनाथ खनालसँग गर्नु न हो,
कस्तो कुरा गरेको यार, के भनेको तपाईँले? तपाईँले भनेको के झलनाथ खनाल के
राम्रो छ नि ती पनि बुढा, बुढो राम्रा छ नि ती पनि।
त्यो त तपाईँले पनि कोही छन् भने दिए हुन्छ आफ्ना दिदी बहिनी चेलीबेटी, हामी किन जानु?
म त एक्लै हो सोल्टिनी,
तपाईँको चेलीबेटी र मेरो उस्तै होला उमेर होइन। म के जानु झलनाथसँग?
म त सोल्टिनी भर्खरको मान्छे जबरजस्त।
झलनाथ बिचरा सोच्दा त्यो यो बोल्दा पनि मान्छेहरूले अब यहाँ कति अपराध सोच्दैनन्। ए नारद मुनि गेम जिताउनु न, यहाँ नारदको गएको रहेनछ त आइडी। अघि त मैले नभने भए जान्थ्यो आइडी नारद
तपाईँका अहिले कति छ तपाईँको मान्छे?
गेम
कलौटेसँग हुन्छ होला त। कलौटेका कहाँ बुढी बुढी छन्, मार्छ कलौटेले त। कलौटे त मन्त्री हुँदैछ प्रधान देशमा मन्त्री। सोल्टिनीले मसँग निकै टाँसिन खोज्दैछिन्, तर म सोल्टिनीले मैले भनेको मानिन् भने ल म तर मैले बिहा गर्नुपर्छ भन्दा पहिले केटी हेर्न पाउनुपर्छ। केटी हेरेर मन पऱ्यो भने बिहा गर्छु नि, नहेरी त बिहा गर्दै गर्दिनँ।
तिमीले मलाई सातचोटि उल्टाएर पल्टाएर हेऱ्यो तपाईँले है, तपाईँले हेरे पनि म बिहा गर्दैन। यो नारदले तिमी भनेको, तपाईँलाई पनि तिमी भन्नु आएछ। तपाईँले मलाई सातचोटि उल्टाएर पल्टाएर हेरे पनि म बिहा गर्दैन।
म त त्यस्तो कहाँ त्यस्तो त म त हेर्नुपर्छ पहिले, खलाम खुलुम हेरेर ल पर गएर उभियो भन्ने अनि मात्रै बिहे गर्ने हो, नभए त म त बिहे गर्दै गर्दिनँ नि सोल्टिनी।
यस्तो ढाङ्ग्रे ज्यान भएको मान्छे छ नि कसैले बिहा गर्छ त? म हेर्नु कति स्लिम छु, म त वर्ल्डको फेमस गर्ल, वर्ल्डको फेमस गर्ल, फ्युचरको वर्ल्डको फेमस गर्ल हो, वर्ल्डको फ्युचरको।
तपाईँको अमेरिका आउने भाग्य भए पो। अनि सोल्टिनी राईको त कान्छी अम्लो भन्छन् त, के हो यो सत्य हो र चाहिँ कस्तो लाग्यो?
बालीका कहाँबाट कहाँ पुगिसक्यो, राईको कुरा गरेर बस्ने यार सधैँभरि त, त्यस्ता थोत्रा राईको कुरा गर्ने, राईको कुरा गर्ने।
ल हेर
तालिका भोलि भविष्यमा कस्ता मान्छेसँग बिहा गर्छ, राईका कुरा गरेर बस्ने थियो
अब बिहा गर्ने तपाईँले नेपालमा बिहा गर्नुभयो भने झलनाथ खनालसँग, अरूसँग कसैसँग गर्नुहुन्न?
बिचरा। तपाईँलाई कति अपराध लाग्ला क्या त्यो कुरा बोल्दाखेरि, अपराध लाग्छ क्या बुझ्नुभयो नि।
के बोल्दा अब अनि कोसँग गर्ने, बा कि बासँग?
हुन त अब
एकचोटि भनिदिनु न भाइरल। तपाईँलाई कसले बिहा गर्छ हौ सोल्टिनी अब थाहा पाइ थाहा पाइ?
बिहा गर्नु पाए त तपाईँले त गर्नुहुँदो, अब मैले माने नमाने चाहिँ के गर्नु?
होइन, अब तपाईँलाई थाहा पाइ थाहा पाइ कसले बिहे गरेर भित्राउँछ यार, नहुने काम यार, त्यत्रो हल्ला भएपछि यार।
नेपालमा, नेपालको जस्तो कन्ट्रीमा म बिहा गरेर भित्रौँला? मेरो भाग्यमा कति राम्रो ल्याएछ, आउट कन्ट्री गएर मजाले बिहा गर्ने, ए आउट कन्ट्री गएर नाम कमाउने, दाम कमाउने भाग्यमा ल्याएछ।
तर तपाईँलाई नेपालमा चाहिँ कसैले पनि बिहा गर्दैनन् सोल्टिनी, बाहिर जानुभयो भने चाहिँ हो।
नेपाल जस्तो देशमा बिहा गरेर बस्छु। नेपाल भनेको कत्रो यत्रो डाडु कुच्या यत्रो देश हो नेपाल भने, यत्रो डाडु कुच्या यत्रो देश।
नेपाल अपमान नगर्नु न यार, नेपाल त एउटा बुद्धको देश, भिरकुटीको देश, गौतम बुद्धको देश।
बुद्धको देश, बुद्धको देश भनेर बुद्धको देशमा के के भयो, कस्ता पापी मान्छेहरू रहेछन् बुद्धको देशमा, देख्नु भएन?
अब तपाईँ अहिले पनि काठमाडौँमै होला होइन
अनि म कहाँ जानु, काठमाडौँ त छु नि।
सोल्टिनी? खोइ मैले त तपाईँलाई नजिकबाट हेर्नु पर्दाखेरि चाहिँ तपाईँले सबै कुरा आफूले आफूलाई गलत साबित गर्नुभयो। तपाईँले कुनै पनि जित्ने मुद्दा ल्याउनु भएन। तपाईँको यो जुनीमा जित्ने काम कुनै कुरामा पनि जित्नु हुँदो रहेछ, मैले थाहा पाइसकेँ।
मलाई जित्नु परेको छैन, फोकट्या कुराहरूमा किन जित्नु? त्यो मुला शेरधनलाई जितेर के पाउँछ त्यो केही न कामको त्यो थोत्रो बुढोलाई?
होइन त्यो दाई के को, त्यो दाईसँग त तपाईँको केही भएकै होइन, तपाईँले त्यत्तिकै नरपिसाच कुरा नगर्नु न, छोडिदिनु।
नरपिसाच, ऊ नरपिसाच भइदियो नि त, ऊ नरपिसाच भएको कारणले चाहिँ त्यत्रो त्यत्रो काण्डहरू
यो दाईले तपाईँलाई त छोएको पनि छैन, नकराउनु। मिटिङमा हिँड्यो होला कहिलेकाहीँ, गाउँको मान्छे भन्नु होला।
नछोको भए किन काण्ड बाहिर ल्याएको त? त्यो राणीको छोराले नछोको भए एउटा केटीलाई मिटेर मामलो बनाएर बाहिर ल्याएर भताएर भुङ्ग अनेक प्रकार गर्नुहुन्छ त, के गरेको त? अब छोको छैन भन्नु पनि अपराध लाग्छ बोल्दाखेरि नि, तपाईँलाई अपराध लाग्छ त्यसको सपोर्ट बोल्दाखेरि नि,
ल कसम खाएर भन्छु, म चाहिँ तपाईँलाई त्यो काम चाहिँ गरेका छैनन् भन्छु है उसले चाहिँ।
त्यसको सपोर्ट गर्नुभयो भने तपाईँलाई अपराध लाग्छ। मबाट मेरो आत्माले तपाईँलाई सराप्छ, बुझ्नुभयो नि? किनभने त्यो त्यति पापी,
कसरी गरे होला त यार, एकचोटि म कल्पना गर्छु पख्नु है त, कसरी गरे होला त यार त्यत्रो त। लो म सोच्न सक्दिनँ, हुँदैन, त्यो सम्भव छैन।
त्यो त्यतिसम्मको त्यो बाहिर हेर्दा त्यति रहेछ, भित्र त्यति पापी मान्छे रहेछ कि त्यो पाप भएको के पुरै मान्छेलाई कसरी गलत बनाउन जानेको कि त्यसले। त्यो मामिलामा तपाईँलाई पाप लाग्छ, उसको सपोर्ट गर्नु।
ए सोल्टिनी भए पनि सहमतिमा एक दुईचोटि हुन्छ त, कहाँ तँ त्यस्तो बिहा नि गर्छु भनेर चाहिँ भन होला यार,
सहमति मोबाइल छोडिदिनु, त्यसका नाममा यहाँ भाइरल हुने काम, त्यसका नाम लिएर उच्चारण गरेर यहाँ यो फोहोर बनाउने काम नगरौँ ल।
उसको कुरै नगर्नु अब सकियो।
उसको कुरा गर्नुहुन्न।
अनि महेश दाईसँग तपाईँको भेट भएको कि नभएको सोल्टिनी?
त्यो महेशसँग मेरो के भेट हुन्छ त्यो मुलासँग? त्यो त उता शोभा पाठकको मामिला कत्रो छ तपाईँहरूलाई थाहै छैन। त्यसको त ठुलो, त्यसले त धेरै ठुलो अपराध गरे।
पैसा त माग्दा अहिले मलाई पनि भोलि म पनि दिइहाल्छु नि सोल्टिनीलाई, बा 5-10 लाख पैसा के ठुलो कुरा हो र?
किन दिनु पर्यो यार, म कमाउन सक्दिनँ यार, कस्तो कुरा गरेको तपाईँले? किन यहाँ मिडिया यहाँ आएर ठुलो कुरा गरेर तपाईँको जात बढो के बढो, के तपाईँ धनी हुनुभयो यहाँ ठुलो कुरा गरेर?
होइन, 200-400 पैसा त हजुर जतिका मान्छेलाई तपाईँले त्यत्रो चाहिँ मिडियामा आउनुभयो, कम्तीमा एउटा मन्त्रीलाई चाहिँ मलाई चाहिँ लभ गरौँ भन्नुभयो, त्यो पनि एउटा सबैभन्दा ठुलो हैसियत बनाउनु भयो, त्यो पनि ठुलो कुरा भयो होइन?
किन गर्नु पर्यो यार, म आफ्नो कमाउने हैसियत छैन। म
तर यहाँ त भन्छ बालिका सोल्टिनले जिएमसीलाई पनि भोलि मलाई गरौँ भनेर पैसा माग्न बेर छैन भनेर लेखाएको छ एकजना उसले, यो उसले लेखेको छ, भीमराज बरालले लेखाएको छ।
फ्युचरमा के के गरौँला भन्ने तपाईँको दुई चार तपाईँले यो जिताउनु जिताउनु जेसुकै लेखुन्, उसको कुरामा भाइरल हुने काम नगरौँ यहाँ प्लिज। उसको नाम लिएर होइन, हिजोको दिनमा त्यसले धम्क्याएर मेरो बदनियत गरिहाल्यो।
मेरा दाइले के त्यस्तो काम गर्थे होला सोल्टिनी, कहाँ
अब त्यसको नाम लिएर यहाँ त्यसको लागि गर्ने कुरा छैन, त्यसलाई राम्रो बनाउने कुरा छैन होइन। त्यो अपराधीको नाम नलिनु यहाँनिर, सक्यो। ऊ अपराधीको नाम लिएर यहाँ टिकटकमा फोहोर बनाउनु हुन्न।
अरू छोडिदिनु दाइको, त्यो दाइले त्यस्तो गर्नु पनि भएन, त्यो हुन पनि सक्दैन, त्यो कुरा उसलाई छोडिदिउँ, अरू अरू कुरा गरौँ।
उसको कुरै छोडिदिनु, त्यसको कुरै छोडिदिनु, त्यो अगतिलो मान्छेको गतिलो
यो पछाडि बरु तपाईँलाई बेडसिन खेल्ने भए म ब्रान्डेड बोको ल्याइदिन्छु पख्नु।
किन ब्रान्डेड बालिकालाई चिनेकै छैन, फ्युचरमा के के गर्छ भन्ने कुरा होइन। तपाईँले बालिकालाई
अब उमेर ढलिसक्यो सोल्टिनी, के गर्नु अब? 40 कटेपछि छोरी मान्छेको
के उमेर ढलेको हो?
सर्वथोक त्यो आँप असोजमा आँप सुके जस्तो सुकिन्छ। कस्तो कुरा गर्नुभयो? उमेर सकियो तपाईँको।
40 कटे पनि 50 कटे पनि, 40 कटे नि 50 कटे पनि बालिका वर्ल्डको फेमस मान्छे हुन्छ, हेर्दै जानु होला, तर राम्रो काम गरेर।
फेमस त राम्रो कामले हुनुहुन्छ होला, तर केटाले हेर्ने उमेर चाहिँ सकियो तपाईँको। अब
किन केटाले हेर्दैन? हाम्रा उमेरका हाम्रा एजका केटा हुँदैनन्, तपाईँ जस्तो थोत्रो केटाले पो कलिला कलिला केटी हेर्नुहुन्छ होइन।
हामीले त, म त साँच्चै भनिदिन्छु, 20-21 भन्दा के अरे 18 कटेका 20-21 का त्यो सरलका मेरा त सबै त्यस्तै छन्।
हामीलाई हेर्ने पनि हाम्रा एजका, हामीलाई अगाडि बढाउने हाम्रा एजका मान्छेहरू हुन्छन्।
तपाईँले के, तपाईँ रामु खतिवडासँग पनि तपाईँको सम्बन्ध छ अरे काठमाडौँमा भन्छन् केटाहरूले, हो?
अब त्यो त दलालीहरू लागेका नि त नेपाली, त्यही भएर म नेपाललाई घृणा गर्छु क्या, यति घृणा गर्छु कि त्यति धेरै घृणा गर्छु क्या। मलाई पूजा गरेर सिरपेच त्यो पनि चाहिँ
होइन, यहाँ सबै साथीहरूले कमेन्ट गर्नुभएको छ बालिका खड्काले चाहिँ रामु खतिवडालाई मन पराएको छ भनेर लेख्नु भएको छ क्या।
त्यही भएर म नेपालका राणीका छोराहरूलाई यति धेरै घृणा गर्छु कि त्यति धेरै घृणा गर्छु क्या। त्यस्तो अपराधीहरू छन् के दुनियाँ दिवानासँग जोडाउने होइन।
त्यो बुढासँग तपाईँले सुन्न, त्यो बुढासँग दिपिका पनि, त्यही बुढासँग सुनिता, त्यही बुढासँग तपाईँ, त्यही बुढासँग तपाईँहरूले के खोजेको? त्यो बुढासँग के छ
त्यो ताइना त्यो छाडा बुढोलाई गएर उहाँ गएर गिफ्ट ओइराएर त्यो छाडा बुढालाई उचालेर दुनियाँ दिवाना गर्दो रहेछन् यो केटाहरूले, के के केटाहरूले होइन।
सोल्टिनी? सुन्नु न, एकचोटि घडी बिग्रियो भनेर अर्काचोटि बिग्रिन्छ भन्नु पर्दैन होइन। तपाईँको मिटर केही भएको छैन होला नि त होइन, तर त्यो बुढालाई तपाईँले किन अङ्कमाल गरेको त्यस्तो बुढालाई? छ्या, साथीहरूले धेरै लेखे यार।
मैले गरे हो र
ओइ बालिका खड्का त मलाई लिडर मान्छे लाग्छ त यार, महिलामा पनि शक्तिशाली मान्छे लाग्छ त यार।
लिडर नेपालमा लिडर फिडर अनेक परी केही भएर बस्दैन कुनै नेपालको सेलिब्रेटी लिडर फिडर हामीलाई हुनु पनि छैन होइन, हामीलाई त्यो आवश्यकै छैन।
अनि बेड अनि तपाईँ अब सोल्टी नि खोइरेहरूले यस्तै टोपी लगाउँछन्। अब हेर कतिको राम्रो छ तिम्रो सोल्टी, अब हेर ल, ल हेर ल, ल यत्तिको ज्यानकाजीलाई तिमीले टक्क यसो गरेर फोटो खिच्थ्यौ होला नि मलाई भेटे त।
हो त्यस्तो मलाई कस्तो जोडी सुहाउँछ, कस्तो मान्छे चाहिन्छ मलाई थाहा छ नि। जस्ता तपाईँ ढ्याङ्ग्रे हामीलाई के काम, हामीलाई चट्ट परेको ह्यान्डसम राम्रा केटाहरू।